हेलो साथीहरू, गुड मर्निङ अनि स्वागत छ राई किराँती च्यानलमा। आज पनि सदा झैँ नयाँ भिडियो लिएर आएको छु। आज पनि के भन्ने नभन्नु पऱ्यो हो कि भन्नु हो, घरदेखि इलामसम्मको यात्रा छ होइन। आज चाहिँ के छ त यात्रामा भन्दाखेरि विशेष हाम्रो निर्वाचन प्रहरीको अन्तिम दिन फागुन 28 गते हो होइन। अनि आज चाहिँ नियुक्ति पत्र सिद्धिने, आफूले प्रमाणपत्र लिएर बिदा हुने दिन हो। म चाहिँ घर आएको थिएँ, फुलेर झकमक्क भएछ। यो चाहिँ सबसेभन्दा अन्तिम फुल्ने गुराँस हो, मेरो घरकै छेउमा पर्छ। अनि यो पारि कोप्चे पर्छ, कोप्चे भन्ने ठाउँ। यता चाहिँ तल देख्दै गरेको मेरो घर हो। अनि यहाँ माथि चाहिँ गुराँस फुलेर झकमक्क भएछ, अझै फुल्नु बाँकी नै छ। कोपिलाहरू दामी लागिरहेछ। अनि उँभो उँभो यतिखेर एकदम झकास भइसक्यो होइन। टुरमा जाने दिनहरू आइसक्यो। सो त्यही भएर म चाहिँ अब लाग्दैछु। सधैँ इलाम गएको मात्रै भिडियो बनाउँछ भनेर भन्नुहुन्छ होला। यस्तै हो, आज चाहिँ बाटोको भिडियो आउँदैन, सर्ट भिडियो यहाँ छोटो मिठो मेन मेन पार्ट मात्रै हाल्नु पऱ्यो। तपाईँहरूलाई कति कुराउनु कति हेराउनु यार, तपाईँहरूले त्यसै माया गरिराख्नु भएको छ। यसमाथि पनि long video long video long video भनेर मेरो सबले कमेन्ट गरिरहेको छ। उमा कमेन्टमा नभए पनि यहाँ फेस टु फेस भेटेर पनि साथीहरूले लङ भिडियो हो भनेर भनिराख्नु भएको छ। त्यही भएर यसो छोटो मिठो भिडियो बनाउने प्रयास गर्नेछु। कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। ओके, let's see video. Bike भएको ठाउँमा मेरो चाहिँ घरदेखि थोरै माथि पर्छ नि त बाटो, त्यही भएर बाइक माथि नै राख्छु। त्यो भएर आइसकेको छु होइन। ठ्याक्कै मेरो घर चाहिँ यो बाटोदेखि सिधा मुनि पर्छ होइन। बाटोदेखि देख्न सक्नुहुन्छ मेरो घर चाहिँ तल हो, ठ्याक्कै कहाँनिर भने तल उता सेतो सेतो टिन देखेको होला। सो म अब डाइरेक्ट कतिसम्म भ्याउँछु, देउरालीको हो भने बस्यो भने देउरालीमा बनाउँछु, बिप्लाटेमा बस्यो भने बिप्लाटेमा बसेर बनाउँछु, कहाँ बस्छु त्यहीँ बनाउँछु, नत्र डाइरेक्ट इलामको मात्रै आउँछ यो पार्ट चाहिँ। ओके, भिडियो म लागेँ। म चाहिँ बिप्लाटेमा नास्ताको कार्यक्रम हुँदैछ। हाम्रो चाहिँ
डोमा होटलमा सम्झिनुहोस् तपाईँहरू पनि।
नास्ता भनेको चाहिँ एकजना यस्तो, म चाहिँ यहाँ डाइटवाला हान्ने परिसकेँ। रेला गरेको थिएँ त चारवटा भनेर गम्मै हालिदिएको, 2 4 6 8 दा पाँचवटै पो हालिदिएको हँ।
होइन, 1 2 3 4 हो।
ए रेला गरेको थिएँ, कसो हानिदिउँ। बिहान बिहानै दामी भयो अन्डा। सो यस्तो छ, हामी चाहिँ बिप्लाटेमा आइसकेको छौँ। यो चाहिँ के हो, डोमा होटल होला सायद।
तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँ।
सक्नुहुन्छ। मिठो मिठो हाल्दिनँ हाल्दिनँ।
म चाहिँ ल घाँटी दुखिरहेको छ, पानी चाहिँ थपिदिनु।
यहाँ मिठो मिठो अन्डासँग थुक्पा खानु पाउन सक्नुहुने रहेछ।
हजुर,
दामी लाग्यो।
टोट।
बिहान बिहानै अगाइयो पनि, तातो सुप पनि खाइयो, डबल फाइदा। अनि दिदी होइन,
तपाईँहरू पनि आउनु सक्नुहुनेछ अरे।
अन्डाले अगाइयो, झोलले तातो भयो, त्यति हो। सो निर्वाचन प्रहरीको लास्ट दिन आज 28 गते हो। सो सबैजना सामेली भएर बसिरहेछ। अहिलेको हाम्रो चाहिँ पर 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 परसम्म सम्झना बिर्सनी।
सम्झनी बिर्सनी। हाम्रो चाहिँ यत्रो भिड छ है
हामीलाई पनि देखाउन भनेको खै त।
यहाँ थोपडा बिन।
हेलो
हाम्रो चाहिँ यस्तो छ होइन।
साइनोको वरिष्ठ यता हो नि फेरि।
हामी चाहिँ छौँ यता। हाम्रो यो मान्छेको चाहिँ लभ परेन, कन्दै नै बस्ने भयो। यत्रो जानामा नि लभ परेन यार यो मान्छेको।
रोजगार बल्ल बल्ल खुलेको थियो, रोजगार
खुल्ला छ है। को कोले चिन्नुहुन्छ, को कोले आफ्नो अनुहार चिन्नु होला है। सो आजको चाहिँ यस्तै यस्तै होला हाम्रो सामानपत्रहरू लिएको।
खाइरहेको र आज 40 दिन बित्दाखेरिको अनुभव केही बताइदिनुहोस् न, केही बताइदिनुहोस्। चस्मा खोलेर चस्मा राम्रो गर्दैछु कि म चस्मा होइन भन्नु न यार, तपाईँलाई यस्तो राम्रो सोधिरहेको छु। के तपाईँ निर्वाचन प्रहरी भयो भन्दैमा तपाईँ
यो
मोदी
अभर पारे, अभर पारे।
तपाईँले यो निर्वाचन यो अवधिमा तपाईँलाई के कस्तो तपाईँले के बोल्न नसक्नु भएकोमा हाम्रो
हल्का रमाइलो होइन, हल्का रमाइलो।
निर्वाचन प्रहरी अवधिभरिमा तपाईँले जागिर खाइरहँदाखेरि र आज अन्तिम दिनमा तपाईँलाई कस्तो के फिल भइरहेको छ? साथी भाइसँग बिदा लिएर जानु छ।
मलाई रक्सी खान मन परिरहेछ नि अन्तिम बिदाईमा।
हजुर, के दुःखले कि खुसीले कि हर्षले कि केले हो यो?
दुःख खुसी दुइटैले।
धन्यवाद। अब म
हाल्नु फेरि।
केही कुराहरू सोध्न गइरहेको छु म। तपाईँले यो चुनाव अवधिभरमा तपाईँलाई कस्तो खालको फिल भयो, कस्तो के छ तपाईँको अनुभव भनिदिनु पर्यो थोरै।
अनुभव कस्तो रह्यो भने कुनै ठाउँ दुःख पनि रह्यो, कुनै ठाउँ खुसी नै रह्यो।
बुम चाहिँ यस्तो छ होइन।
बुथमा जाँदा सबैभन्दा रमाइलो भयो। मङ्गलबारेमा गइयो, खुदीको भात खाइयो जिन्दगीमा पहिलोचोटि। अहिलेसम्म यत्रो भयो खुदीको भात खाइएको थिएन। त्यस्तै भयो। अब के भन्नु, अब आज सकिँदैछ चुनाव, के अरे चुनाव अवधिभरि नै हाम्रो 28 दिनमा 28 गते सकिँदैछ 40 दिनको जागिर। अब इन्टरभ्यू तपाईँले लिइहाल्नुभयो, मैले यति मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
इन्टरभ्यू चाहिँ लिएँ है, मैले एउटै मात्र कुरो बिर्सेँ, तपाईँको नाम के भनिदिनु पऱ्यो?
मेरो सन्तोष विष्ट, हाल मेरो घर चाहिँ इलाम नगरपालिका 3 बमजुवा।
तपाईँले साइडबाट यता। अब अहिले ठ्याक्कै म पालो सिस्टम आइसकेको छु, म अब ज्वाला खत्री सामु आइसकेको छु। ज्वाला खत्री तपाईँले पनि भनिदिनु पऱ्यो कि तपाईँलाई कस्तो फिल भयो त?
अहिले हालचालमा चाहिँ जलपरीहरू धेरै छन् होइन, साह्रै रमाइलै भइरहेको छ अहिलेसम्म चाहिँ।
हजुर,
आँखाको दृष्टिकोणले सबै राम्रै देखिरहेको छु। कुनै कुनै यसो व्यक्तिहरू बिग्रिएका चाहिँ छैनन्। नजर हेर्ने नजर राम्रै छ मेरो, सबैलाई राम्रै देखिरहेको छु।
हस् धन्यवाद। अब यस्तै यस्तै क्रममा हामी फेरि गइसकेको छौँ यता हाम्रो मोटु दाईकोमा। मोटु दाई केही कुरा राखिदिनु पऱ्यो मोटु दाई।
ए ल नमस्कार, जय नेपाल। मलाई चाहिँ यो निर्वाचनमा चाहिँ अलिकति नरमाइलो भइरहेछ, किनभने हाम्रो सेलरी चाहिँ अलिकति कम्ती भयो जस्तो लागिरहेछ। अरू त मलाई लगभग ठिकै लागिरहेछ।
ल परे परेन,
सेलरी कम्ती भयो भन्नाले कस्तो के कुरामा कम्ती भयो त्यो पनि भनिदिनु।
यो सेलरी चाहिँ अब यस्तो हो, यो हाम्रो जुन तलब थियो नि त्यो चाहिँ अलिकति कम्ती भयो कि जस्तो मलाई चाहिँ फिल भइरहेको छ। हजुरहरूलाई चाहिँ कस्तो भइरहेको छ आफू जान्नु होला।
हस् धन्यवाद।
तपाईँको विचार राखिदिनु भएकोमा।
अहिले सोधेको नि डबल हुँदैन। के हो नाम उसको? बुढो मान्छेको
ल ल ल,
बुढो मान्छे
अब यो हामी थोरै इन्टरभ्यूको क्रममा हामी हाम्रो अङ्कल सामु आइपुगेका छौँ। हाम्रो अङ्कलको नाम त थाहा भएन है, तपाईँको नाम सहित तपाईँलाई कस्तो फिल भयो आजसम्म भन्ने कुराको थोरै जानकारी गराइदिनुहोस् न।
सबैभन्दा राम्रो भयो होइन, सबै हाम्रो साथीभाइहरूलाई होइन राम्रो।
बुम चाहिँ फेरि राम्रो छ।
सबै आज चाहिँ अन्तिम दिन हो हाम्रो सबै साथीभाइहरू राम्ररी छुट्यौँ होला होइन, त्यही हो। अर्को निर्वाचन पनि भेटौँ यसरी नै, त्यति नै हो।
हस् धन्यवाद तपाईँलाई अङ्कल।
अघि सकेको
मामालाई हाम्रो मामालाई हौ महिला टोली छैन, महिला टोलीलाई एकजनालाई सोध्नुपर्छ नि।
खै मामा? त्यो चाहिँ हो कि छैन, हातकुत गइसक्यो
चौरासी बुढो लाग्यो
एकछिन। अहिले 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 अहिलेसम्मको फट्टा एक नम्बर निक्लिने भने चाहिँ ऊ हो।
कहाँबाट एउटा सोधिदियो यार।
यो हट्टु र चम्बु चाहिँ कोही पनि छैन।
कोही छैन।
ल थोरै इन्टरभ्यू ल्याइदिनु न त।
उसो बेला म भनिदिन्छु ल।
ल खै हाम्रो बुम बोकी
कहाँ पर्नु भएको छ तपाईँ?
म इलामको मङ्गलबारे।
कस्तो भयो त अनि?
हजुर, रमाइलो भयो। चुनाव होइन, शान्तिपूर्ण रूपमा सम्पन्न भयो, रमाइलो भयो।
फटा बुम समात्ने चाहिँ एक फटा यहाँ चिउरे भाइ रहेछ होइन। यो भाइ चाहिँ एकदम फटा रहेछ।
होला सोधिदिनु। यहाँ ओ बुनु बुनु ओ बुनु ओ बुनु, हाम्रो सानो भ्लगमा केही इन्टरभ्यू राखिदिन्छ थोरै। हाम्रो सानो भ्लगमा केही इन्टरभ्यू राखिदिन्छ, हामी के सोधे जस्तो गर्छौँ। रियल है यो।
9 नम्बर टोली रहेछ।
सोध्नु पऱ्यो नि तपाईँले, अनुमति तयार गर्नु भन नि त। अनुमति चाहिँ त्यही गरे। तपाईँको परिचय दिनुहोस् हजुर, तपाईँको परिचय,
रियल है फेरि भिडियो परिचय भन्नु नि तपाईँको नाम भन्नु।
तपाईँको नाम भन्नुहोस्।
हो साँच्चै हो त।
ल लुङ्गा लुङ्गा। तपाईँको नाम के हो?
नरेन्द्र हो।
नरेन्द्र के भयो? बस्नु न एकछिन यहाँ, एकछिन छोटो मिठो हो के। साथीहरूले सिटी चाहिँ फुटाउन आँटिसक्यो होइन, पुरा रिङ्गाटै चलिसक्यो यार यो सिटी बजेकोले। सो रमाइलो। हाम्रो चाहिँ निर्वाचन यसरी नै लगभग सम्पन्न गरेर आइयो। त्यहाँदेखि चाहिँ आज चाहिँ छुट्ने दिन हो हाम्रो होइन। अनि छुट्ने सीमा चाहिँ सिटीकै गाना सुनेर सिटीकै उ गरेर सबै थोक।
म्यादी पुलिस
चुनाव अवधि रह्यो 40 दिनै।
एकदम बबाल, खाइलाई राजाको जस्तो होइन, काम गराइ गदाएको जस्तो, त्यस्तै त्यस्तै।
कुनमा पर्नु भएको थियो तपाईँ?
पेल्टीमारी।
बेल्टीबारीको कस्तो रहेछ माहौल?
पेल्टीमारीको एकदम राम्रो।
यो निर्वाचन प्रहरी भइकन कतिको अनुभव भयो, के कस्तो हुँदो रहेछ तपाईँलाई?
एकदम राम्रो हुँदो रहेछ होइन। निर्वाचन प्रहरी हुनुमा चाहिँ मलाई गर्व छ, धेरै कुराको अनुभव हुँदो रहेछ।
अनुभव के के भयो त?
अब जस्तै होइन, अब पुलिसहरूसँग आफ्नै सँगै हिँड्नु पाइने होइन, त्यस्तै त्यस्तै बुझौँ न।
अनि
लप चाहिँ परे परेन नि, लप चाहिँ परे परेन।
परेन ल।
अनि अरू के छ त अहिलेको? आजदेखि त बिदाई हुँदैछौँ हामी, 40 दिनबाट मुक्त भइसक्यो भनौँ न। अब राज्यको पैसा खाइसक्यो, अब 40 दिनबाट त हाम्रो अवधि पाकिसक्यो। अब भावी दिनहरूमा योजना तपाईँको के छ त?
अब भावी दिनमा त योजना केही छैन, 84कोमा फेरि आउने हो।
तपाईँलाई राम्रो लाग्यो?
एकदम राम्रो लाग्यो।
84मा नै तपाईँ आउन चाहनुहुन्छ त्यसो भए?
एकदम इच्छुक हो म।
त्यो यो भाइ फटा छ। आज चाहिँ फाइनल हो, हामी चाहिँ पुरा बसिसकेको यो ज्याकेट हलमा। अब एकछिनबाट भर्खर भर्खर सुरु हुँदैछ, एकछिनबाट कति हुने हो थाहा छैन होइन। उहाँले बहुत लिएर हालिसकेको छ। अघि दिइसकेको यहाँदेखि।
चाहिने अब यार लौडे जस्तो यो कहाँ उकिको यार औडा।
हो त खोलमै लगाएर दिउँ न, खोल के गर्ने अनि?
खोलभित्रै कतै हालिदिउँ अनि यो खोल्की।
अँ
गर्नु त के गर्दिनँ कि, तर खोलमै गरिदिनु भन्दैन नि त।
चाहिँ दिनुपर्ने जिम्मा दिनुपर्ने भएर आइडेन्टिटी सबैले उठाउँछ। हेर्दा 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 हेर्दै भरिसकेको छ है हाम्रो ऊ चाहिँ, हाम्रो हल चाहिँ भरिसकिरहेको छ। आउने आएको आएकै छ, जाने गएको गएकै छ होइन। आएको आएकै छ। यहाँ आइडेन्टिटी उठाउँदै हुनुहुन्छ उहाँले चाहिँ। सकेको अघि उठाइ ए दिइसकेको। हेलो। सो हाम्रो चाहिँ आज 28 गते, 28 गतेको दिन हामी चाहिँ ल
आज चाहिँ हाम्रो बिदाई कार्यक्रम छ होइन, बिदाई भन्दा पनि रिटायर हुने दिन होइन। अब हाम्रो भोलि सुरुक चाहिँ अघि निकालिसक्यो। अब अर्को पालि फेरि चुनावमा हामी यही पोजिसनमा, यही पदमा, डिएसपीको पदमा हामी आउनेछौँ। तपाईँहरू फेरि हामीलाई हेर्नको लागि अर्को चुनावमा पर्खिनु होला। हस्, धन्यवाद। जय नेपाल।
हस् धन्यवाद। उहाँ चाहिँ चिन्नु भएन नि, हिजो अस्ति चियाबारीमा नाच्ने साथी हो हाम्रो, काले दाई, काले दाईमा हान्ने हो। हाम्रो यस्तो छ कबड हलमा चाहिँ
।
गर्मी भएर कसम उफर मामलो भइसक्यो यार। यो चाहिँ इलामको कबडल हो।
ए भाइ अनुशासित टिम ल। ए भाइ तपाईँको एउटा इलाम जिल्लाको नमुनाको रूपमा गनेको छौँ, हामीले हेरेका छौँ। अब तपाईँ जाने बेलामा आफ्नो गयो भने तपाईँको हरेक पाइलामा हरेक क्षणमा तपाईँको हेर्छौँ। राजनीतिक काम मात्र होइन भन्नुहोस् त, तपाईँलाई हामीले विदाई गर्न
हाम्रो चाहिँ यो सुरुको यस्तो थिएछ, अहिले आएर कस्तो भयौँ त हामी भन्ने ऊ हो। खर
अवसर हामी सौभाग्यशाली व्यक्तिहरू मात्र यहाँ हाजिर भएका छौँ। तपाईँ हामीले देशले अर्कैतिर फड्को मारिसकेको अवस्थामा र देश अनिश्चिततामा गइसकेको अवस्थामा हामीले हाम्रो गृह जिल्लालाई योगदान दिन सक्सेस अनि सफल भएको छौँ र फागुन 21 को इलेक्सनमा पार्टिसिपेट भएर हामीले 1717 जना निर्वाचन प्रहरीहरू यहाँ सामेल भएको छौँ। अनि हामीले हाम्रो कार्य क्षमतामा दक्षता, सिकेको सिप अनि कलालाई पनि हामीले देखाएरै हामीले इलाम जिल्लालाई कुनै पनि भयरहित, सुरक्षाको दृष्टिकोणले त्रासरहित हाम्रो निर्वाचन क्षेत्र ट्रेनिङको अवस्थामा जुन कुराहरूलाई हामीलाई इन्स्ट्रक्टर यानि कि गुरुबाहरूले सिकाउनु भयो त्यसलाई हामीले अनुशासन र अक्षता गर्दै हामीले त्यो कुराको जिम्मेवारीलाई हामीले वहन गर्न सक्यौँ।
कसलाई बोला
रोशनी केरुङ अघि मैले नाम वाचन गरिरहेको छु, अगाडि आएर तपाईँको प्रमाणपत्र ग्रहण गर्नु म हार्दिक अनुरोध गर्दछु। रोशनी केरुङ, मैले नाम वाचन गरेको निर्वाचन भाइ बहिनीहरू अगाडि आएर प्रमाणपत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी श्याम कुमार नेउला, श्याम कुमार नेउला अगाडि आएर प्रमाणपत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी गङ्गाबहादुर राई, अघि पनि तपाईँ राई।
सब उठिदिइहाल्यो नि यार, पछाडि त झ्याप्पै छेक्यो नि त। गर्मीले चाहिँ उखुम भइरहेछ पुरा, लास्टै साह्रो।
धन्यवाद भाइ बहिनीहरू, धन्यवाद। अब केही औपचारिकता यस कार्यक्रमलाई समापन गर्नु र म यस जिल्ला सरकारी इलामका प्रमुख सदस्य प्रहरी प्रेक्षक कुलदीप गुरुङज्यूले समापन अनुरोध गर्दै म कार्यक्रम सञ्चालक प्रहरी सहायक निरीक्षक
सब उठिसकेको छ। रेडी, जय नेपाल। सुन्दैन सर।
यहाँ माथि चाहिँ फ्यान चलाइरहेछ सब।
सबैले कराइदियो है। कराई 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 कसलाई उचाल्ने गरी।
कान दुखिसक्यो ल साथीहरू। के भन्यो? बाहिर जानु अरे? यो हलदेखि निक्लिनु चाहिँ निकै गाह्रो छ ल। पसिना आइसक्यो। के भयो यहाँ? यहाँ त बढ्यो त अनि मान्छे। म चाहिँ पछाडि गइसकेँ साथी हो। अगाडि यत्रो ढोकाबाट छिर्नु छ। यहाँ चाहिँ यति धेरै भिड छ कि आमामामामामा, सब कान थुनेर बसिरहेछ यिनीहरूलाई। फटा यस्तै फटाहरू सबै भएर हो क्या यहाँ तहल्का मचेको। यहाँ ज्वाली जाँदो रहेछ फेरि हो। सिटीको तालमा यहाँ चाहिँ पुरा उ जाँदैछ। कसम कान दुख्यो साथी हो। हाम्रो टोलीहरू बडा रमाइलो हुने भयो।
प्रमाणपत्र थाप्नुको लागि पुरा भिड भएको हो, एकदम बढी छ भिड, पछाडि त्यति नै छ।
मलाई नै
सब खाँदा खान्छ हजुर, यसरी बाँड्दैछ प्रमाणपत्र पुरा हात हातै हात हातै हात हातै। सो हाम्रो चाहिँ यो प्रमाणपत्र थाप्ने चाहिँ लास्टै गिद्दी भयो क्या, किनभने केही कुरा नमिलाइ के। अब यति यतिदेखिको यति 100देखि 200को लाइन राखेर त्यसरी दिएको भए राम्रो हुन्थ्यो क्या, 2-3 ठाउँ या दिएको भए पनि हुन्थ्यो क्या त्यो प्रमाणपत्र यतिदेखि यतिकोमा। तर त्यो नहुँदा चाहिँ कति मान्छे बेहोस भएर लड्ने, के हुने, भिडभाड भएर अति बढी त्यस्तो भइरहेछ। लगभग 5-6 जना त्यस्तो भइसक्यो। अनि हामी चाहिँ भित्र बस्दा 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 निक्लेको। अघि यहाँ थियो, अहिले यहाँ माथि पुऱ्यायो। सबै त्यस्तै हुँदै गइरहेछ। सो पाइन्छ पाइँदैन प्रमाणपत्र चाहिँ थाहा छैन, पर्खिन्छ पर्खिरहेछ। सो भिडियो चाहिँ यस्तै यस्तै हो आजलाई। अब आजको भिडियो चाहिँ यस्तै यस्तै आउँछ होला, कि केही उ भयो भने भिडियो गरौँला। अहिलेलाई चाहिँ यो भिडियोको लागि चाहिँ बाई बाई भन्दै फेरि नेक्स्ट भिडियोमा भेट गर्ने नै छौँ, भेट गर्ने बाचा गर्दै अहिलेलाई चाहिँ बाई बाई।